आफ्नै नेतृत्वको सरकारले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएको र सोही समितिले अनुसन्धानका लागि सिफारिस गरेकाहरूमाथि सरकारले कारवाही अगाडि बढाएकाले रासोपाका सभापति माथिको कारवाही पनि सोही अनुरूपकै भएको प्रतिक्रिया यसअघि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिने गरेका थिए। रवि लामिछानेको विषय अब अदालती प्रक्रियामा गइसकेकाले सोही अनुसार नै अगाडि बढ्नुपर्ने र रासोपाका नेता कार्यकर्ताले पनि त्यसै गरी बुझ्नुपर्ने पनि प्रचण्डले भन्ने गरेका थिए। तर अहिले उनको धारणा फेरिएको छ। यसको प्रत्यक्ष कारण भनेको चाहिँ रविमाथि गरिएको व्यवहार नै देखिएको छ। हिजो आज प्रचण्डले खुलेरै रविको पक्षमा आफ्ना भनाई सार्वजनिक गर्न थालेका छन्। कहिले सामाजिक सञ्जालमा त कहिले सार्वजनिक मञ्चहरूबाट प्रचण्डले रविमाथि सरकारको प्रतिशोध साधेको भन्न थालेका छन्। सोमबार मात्रै प्रचण्ड, नारायण काजी लगायतले सामाजिक सञ्जालबाटै रवि विरुद्ध सरकारले अन्याय गरेको टिप्पणी गरेका थिए। प्रधानमन्त्री भएका बेला स्वयं प्रचण्डले रविलाई क्लिन चिट दिएका थिए। सो विषय पनि उनले आज सम्झिए। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा रवि लामिछाने बारेमा बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सरकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताए। रविको पक्षमा उनकै निर्वाचन क्षेत्रमा आफ्ना शब्दहरू खर्चिरहँदा प्रचण्डको निशानामा भने ओली थिए। चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले सबैभन्दा सहकारी ठगहरू अहिले सत्ताको नेतृत्व गर्ने पार्टीहरूमा रहेको दावी गरे। उनले कांग्रेस र एमालेका ठूला नेताहरूले नै सहकारी ठगको रूपमा देखा परिसकेको बताए। उनले भने, उनीहरूले जालझेल गरेर सहकारी ठगी गरेपछि श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू हामीले देखिरहेका छौँ। तिनै नाटकबाजहरूलाई नै बचाउन यो सरकार लागि परेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको रवि लामिछाने, जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतले जित्नुभयो, अहिले उहाँलाई राजनीतिक प्रतिशोधले जोगरिएको छ। अहिले त आतंकित पार्ने ढंगले मध्यरातमा प्रहरीबाट ज्यादती भएको पनि सुन्छु। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा रवि लामिछाने बारेमा बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सरकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताएका छन्। उनले भनेका छन्, देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो? छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। रविजीले अदालतलाई सघाउँछु भनिसक्नु भएकै छ। रवि लामिछानेसँग कांग्रेस र एमाले किन तर्सिनु पर्यो? सरकारले यो विषयमा ज्यादती गर्दा भने संसदको विशेष अधिवेशन बोलाएर हामी त्यहाँबाट पनि विरोध जनाउँछौँ। साथै विपक्षी र सरकारमा भएकाहरूको पनि समर्थनमा हामी काठमाडौँमा ठूलो प्रदर्शन गर्छौँ। प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी पनि दिएका छन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई रोक्ने होइन भने संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने बताए। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको उल्लेख गर्दै उनले यस्ता हरकत स्वीकार्य नहुने बताएका छन्। आफूले प्रधानमन्त्री हुँदा रुग्ण उद्योगहरू सञ्चालनको तयारी गरेको उल्लेख गर्दै उनले अहिलेको सरकारले सार्वजनिक उद्योग बिक्री गर्न खोजेको र यो पनि जनताका लागि स्वीकार्य नहुने बताएका छन्। अध्यक्ष प्रचण्डले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कांग्रेस र एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन केन्द्रित रहेको बताएका छन्। आफ्नाहरूलाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैं गरी प्रतिशोधपूर्ण व्यवहार गरिएको उनले बताए। यस्तै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा सिनको पनि नभाँचेको दावी गरेका छन्। उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर गरेका छन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन, उनले भनेका छन्। अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। उनले चीनसँगको बीआरआई परियोजनामा आफूले समझदारी गराएको उल्लेख गर्दै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्न मात्रै बाँकी रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा दुई छिमेकीलाई सन्तुलनमा राखेर अघि बढेको स्मरण गर्दै भारत भ्रमणका बेलामा गरिएका सीमा समस्या समाधान, विद्युत व्यापार सम्झौता, कृषि मलको सहज आपूर्ति तथा चीन भ्रमणमा गरिएको नाका खोल्ने सहमति, दोस्रो कार्यकालमा गरिएको बीआरआईमा सैद्धान्तिक सम्झौता महत्वपूर्ण रहेको बताएका छन्। यस पटक चीन भ्रमणका बेलामा अहिलेका प्रधानमन्त्री केपी ओलीले पुरानै गरेका सहमतिलाई आफ्नो भनेर प्रचार गरेको पनि उनले जिकिर गरेका छन्।